अहिले विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ महमा चाहिँ मिसावट छ है भनेर केही तथ्याङ्कहरू बाहिर आएका छन्। जहाँसम्म यो तथ्याङ्क हो, यो हालसालैको होइन, यो चाहिँ 2020मा चाहिँ अनुसन्धानबाट आएको तथ्याङ्क हो, जसमा चाहिँ यो संसारको 13वटा मह बेच्ने जुन महको ब्रान्ड कम्पनीहरू छन् उनीहरूको ल्याब रिपोर्ट चेक भएको हो। नेपालमा जुन सर्वाधिक रूपमा रुचाइएको छ यो डाबर हनी, पतञ्जलि हनी, यो मह पनि यो टेस्टमा फेल भएको छ है। र 13वटा ब्रान्डको महमध्ये चाहिँ मात्र 3वटा ब्रान्डको मह, एउटा चाहिँ स्याफोला ब्रान्ड, एउटा चाहिँ मार्केटेड सोना ब्रान्ड र एउटा नेचर्स नेक्टर भन्ने ब्रान्डले चाहिँ यो सम्पूर्ण मापदण्ड चाहिँ पास गरेको थियो। र यो टेस्टमा सबैभन्दा महत्त्वपूर्ण प्रविधि चाहिँ यो एनएमआर भन्ने छ, यो न्युक्लियर म्याग्नेटिक रेजोनेन्स है। यो उक्त प्रविधिले चाहिँ महमा भएको सुगर, एसिड र एमाइनो एसिड कति मात्रामा छ, मिसावट छ कि छैन, त्यसको मोलिकुलर फिङ्गरप्रिन्ट तयार पारेर चाहिँ चेक गर्ने गर्छ, जसमा चाहिँ तिनवटा कम्पनीको ब्रान्डको मह मात्रै यो टेस्टमा चाहिँ सफल हुन, होइन, सम्पूर्ण मापदण्डमा चाहिँ सफल हुन सकेको थियो। र बाँकी 10वटा जुन कम्पनी छन् वर्ल्डको टप हनी ब्रान्डको महहरू, ती महहरू चाहिँ फेल भएको अवस्था थियो।